पेट्रोलियम पदार्थले भार थोपर्यो, विद्युतीय सवारीको प्रयोग गरौँ, राष्ट्रपति भण्डारीको भनाई। कुलमान घिसिङको टिम तात्यो, बिजुलीको खपत बढाउन 3 दिनभित्रै थ्री फेज लाइनको स्वीकृति। खसीको मासुको मूल्य बढ्यो, प्रति केजी कति त? सर्बोच्चमा आज पनि कानुन व्यवसायी र प्रहरीबीच धकेला धकेल। किरण चेम्जोङ माजियाबाट मालदिप्सको दिवई प्रिमियर लिग खेल्ने। नेपालमा भइरहेको मूल्यवृद्धि, व्यापार घाटा र न्यूनीकरणबारे बोले महावीर पुन। टक्कर दिने कोही नभएपछि ओली पुनः अध्यक्ष बन्ने निश्चित। युरोपमा फेरि कोरोना बढ्दै, डब्लुएचओद्वारा गम्भीर चिन्ता, डाक्टर बाबुराम भट्टराईको प्रश्न। रामदेवलाई क्रान्तिकारी देखेर सित्तैमा जग्गा दिने कस्तो विकास हो? जबरा विरुद्ध बार थप क्रुद्ध, आजदेखि देशव्यापी आन्दोलन। मेस्सी र एम्बाप्पेको गोलमा पीएसजीको सहज जित। विप्लवसँग चुनावमा सहकार्य गर्दै गर्दै एकता गर्नेबारे सोच्नुपर्छ भन्ने समझदारी भएको छ, प्रचण्डको भनाई। मनोकामना दर्शनार्थीको संख्या बढ्दै, एकै दिन झण्डै 7,000ले चढे केबल कार। सुर्खेतबाट काठमाडौँ गइरहेको बस दाङमा दुर्घटना, 29 यात्रु घाइते। भारतको आन्ध्र प्रदेशमा बाढीको वितण्डा, 29 को मृत्यु, कैयौं घाइते। चीनले सिमानामा क्रुज मिसाइल जडित बम वर्षक हतियार तयार गरेपछि भारतीय नरेन्द्र मोदी तनावमा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, साथीभाइमा सेयर गर्न र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै ताजा ताजा समाचारको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा प्रधान न्यायाधीशको प्रसङ्ग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै आन्दोलनरत कानुन व्यवसायी र प्रहरीबीच आज पनि धकेला धकेल भएको छ। करिब एक महिनादेखि आन्दोलनरत नेपाल बार एसोसिएसनले आइतबार पनि जारी राखेको धरना कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेपछि सामान्य धकेला धकेल भएको छ। नेपाल बार एसोसिएसनमा भेला भएका कानुन व्यवसायीले हातमा कालो पट्टी बाँधेर प्रधान न्यायाधीशको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरिरहेका छन्। प्रधान न्यायाधीशको अदालतको गरिमा कायम राख्न नसकेको, विकृति विसङ्गति र भ्रष्टाचार रोक्न नसकेको लगायतका माग राखेर नेपाल बार आन्दोलनमा रहेको छ। त्यसै गरी अब महावीर पुनको प्रसङ्ग। राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनले नेपालमा भइरहेको मूल्य वृद्धिबारे आफ्नो तर्क, व्यापार घाटा र मूल्य वृद्धि न्यून गर्न सकिने विषयबारे सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका छन्। उनका अनुसार लौ हेर्नुहोस्, पेट्रोलको भाउ प्रति लिटर 5 रुपियाँ र डिजलको भाउ प्रति लिटर 4 रुपियाँ घटाउने उपाय। ग्यासको भाउ घटाउनु पर्ने होइन कि बढाउनु पर्ने देखियो। यसो गर्दा नेपाल आयल निगम पनि घाटामा जाँदैन, बरु नाफामै हुन्छ। अब यसो गर्दा सर्प पनि नमर्ने र लट्ठी पनि नभाँचिने भने जस्तो हुन्छ। साथै विद्यार्थी युनियनहरू र विप्लव भाइहरूले नेपाल बन्द पनि गर्नु पर्दैन। कान्तिपुरमा छापिएको तलको तालिका र मैले बनाएको तालिकाको तस्बिर हेर्नुहोस्। तस्बिर आफै बोल्छ। त्यसको लागि सरकारले एकदमै साहसका साथ एउटा साधारण कदम चाले हुने रहेछ। त्यो भनेको पेट्रोलमा लागेको सरकारी राजस्व र करमा प्रति लिटर रु 25 र डिजेलमा लगाएको राजस्व र करमा प्रति लिटर 20 रुपियाँ घटाउने। यसो गर्दा आयल निगमको अन्य खर्च केही घटाउनु पर्दैन अनि आयल निगमलाई पेट्रोलमा प्रति लिटर रु 2.42 र डिजेलमा प्रति लिटर रु 2.85 नाफा हुन्छ। अहिले आयल निगमलाई पेट्रोलमा प्रति लिटर रु 17.58 घाटा र डिजेलमा प्रति लिटर रु 13.14 घाटा भइरहेको रहेछ। सरकारले यो माथिको कदम नचाली हुँदैन। अहिलेको इन्धनको व्यापार हेर्दा सरकारले घाटाको व्यापार गरेको पक्कै देखियो। इन्धनमा धेरै नै सरकारी राजस्व र कर लगाएर सो इन्धनको भाउ बढाउने र त्यही इन्धनलाई परेको मूल्यभन्दा कम मूल्यमा बेचेर जनतालाई अनुदान दिएको जस्तो देखाउने गरेको देखियो। अनि नेपाल आयल निगमको घाटालाई पूर्ति गर्न फेरि त्यही सरकार राजस्व र करबाट उठेको पैसा नेपाल आयल निगमलाई दिने गरेको पनि देखियो। किनभने यत्रो वर्षसम्म घाटामा चलेको आयल निगमलाई सरकारले बचाउन पैसा नथपिदिएको भए उहिल्यै टाट पल्टिन्थ्यो। नेपाल सरकारले यसो गरेर दुनियाँलाई हँसाउने र आफ्नै टाउको दुखाउने काम नगरेको राम्रो। दर्शकवृन्द, राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनको यो कुरा कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। सुर्खेतमा खसीको मासुको मूल्य बढेको छ। प्रति केजी 800मा किनबेच हुँदै आएको खसी बोकाको मासुको मूल्य बढाएर 900 पुर्याइएको सुर्खेत मासु व्यवसायी सङ्घले जनाएको छ। यो मूल्य आज आइतबारदेखि लागू हुनेछ। अध्यक्ष टोपेन्द्र जङसाईले सुर्खेतबाट नेपालगञ्ज, बुटोल, भैरवा, पोखरा, काठमाडौँ लगायतका ठूला सहरमा खसी बोका निर्यात हुन थालेपछि मासु बढाउनु परेको बताउनुभयो। मूल्य समायोजनका लागि अब खसी बोकाको मासु प्रति केजीमा रु 100 बढाइएको उहाँको भनाइ छ। किसानले बढी मूल्य पाएपछि जिल्ला बाहिर निर्यात गर्न थाले जिउँदो खसी बोका प्रति केजी 550सम्म खरिद गर्नु परेको छ। वीरेन्द्रनगरका मासु व्यवसायी जनक थापाले भन्नुभयो, खसी बोकामा अभाव देखियो, बढी मूल्य तिरेर खसी खरिद गर्नुपर्दा मूल्य बढाउनुको विकल्प पनि रहेन। जिल्लास्थित सरकारवाला तथा उपभोक्ता अधिकार कर्मीहरूलाई जानकारी गराएर मूल्य वृद्धि गरिएको सङ्घले जनाएको छ। त्यसैगरी अब कुलमानको प्रसङ्ग, नयाँ विद्युत लाइन जडानमा कुनै समस्या छ? नेपाल विद्युत प्राधिकरणका वितरण केन्द्रहरूले तपाईँको माग अनुसारको सेवा दिन कन्जुसाइ गरिरहेका छन् वा कुनै पनि सेवाका लागि ढिलाइ गरिरहेका छन्? यदि छन् भने तपाईँले प्राधिकरणको केन्द्रीय कार्यालयमा सिधा सम्पर्क गर्न सक्नुहुनेछ। सार्वजनिक बिदाको दिन बाहेक यहाँले सिधा सम्पर्क गरेर आफूले लिन चाहेको सेवाका बारेमा जानकारी लिन सक्नुहुनेछ। वितरण केन्द्रका कर्मचारी वा प्राधिकरणका कुनै पनि निकायले ढिलाइ गरे नगरेको जानकारी समेत दिन सक्नुहुनेछ। बिजुलीको खपत बढाउने उद्देश्यका साथ प्राधिकरणले माग गरेको बढीमा 3 दिनभित्रै सबै प्रकारको सेवा उपलब्ध गराउने व्यवस्था रहेको छ। नयाँ लोड स्वीकृतिमा ढिलाइ भएको भन्ने गुनासो आएपछि त्यसका बारेमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले पनि चासो राखेकी थिइन्। प्राधिकरणको सञ्चालक समितिको बैठकले आज आउने बित्तिकै बिजुलीको लोड स्वीकृतिका लागि आवश्यक व्यवस्था गरिसकेको बताइएको छ। कुनै कारणले तत्काल उपलब्ध हुन नसक्ने भए त्यसको जानकारी ग्राहकलाई दिन समेत निर्देशन दिइएको छ। त्यसैगरी अब राष्ट्रपति विद्यादेवी भण्डारीको प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वच्छ र सफा काठमाडौँ बनाउने बारे आफ्नो धारणा व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँको स्वयम्भूमा पुनर्निर्माण गरिएको ज्ञानमाला भजन खल भजनको उद्घाटनमा बोल्दै राष्ट्रपति भण्डारीले स्वच्छ र सफा काठमाडौँ बनाउन विद्युतीय सवारी साधन चलाउनु पर्ने सल्लाह दिनुभएको हो। राष्ट्रपति भण्डारीले पेट्रोलियम पदार्थले मुलुकमा भार थोपरेको भन्दै विद्युतीय सवारी साधनको प्रयोग गर्नु उत्तम रहेको पनि बताउनुभयो। विद्युतीय सवारी साधनको न्यून प्रयोगलाई बढाएर स्वच्छ र सफा काठमाडौँ बनाउनु पर्ने उहाँले जोड दिनुभयो। त्यसैगरी राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढाइरहेका इट्टा भट्टाहरूमा पनि विद्युतीय ऊर्जालाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। यसका लागि नेपालमा स्रोत साधनको कुनै कमी नभएको बताउँदै राष्ट्रपति भण्डारीले देशमा विद्युत उत्पादन बढिरहे पनि त्यसको पर्याप्त प्रयोग गर्न नसक्नु कमजोरी रहेको बताउनुभयो। त्यसैगरी अब अर्को समाचार, आफ्नो शान्तिपूर्ण धरनामा प्रहरीले दमन गरेको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराप्रति थप आक्रोशित बनेको नेपाल बार एसोसिएसनले आजदेखि देशव्यापी विरोध कार्यक्रम गर्दैछ। बारले आजदेखि शुक्रबारसम्म देशव्यापी विरोध गर्ने भएको हो। बार महासचिव लीलामणि पौडेलका देशभरका बार इकाइले पत्रचार गर्दै 5 देखि 10 मङ्सिरभित्र आन्दोलनमा उत्रिन आग्रह गर्नुभएको छ। आन्दोलनको कार्यक्रम अन्तर्गत आज देशभरका बार इकाइहरूलाई बहस बहिष्कार गर्न भनिएको छ। त्यस्तै भोलि देशभरका अदालतहरूमा बिहान 10 देखि 12 बजेसम्म कालोपट्टि सहितको धरनालाई निरन्तरता दिने, मंगलबार हदम्याद गुज्रिने अवस्थाको अन्तिम म्याद बाहेकको कुनै पनि अदालत र न्यायाधिकरणमा फिराद, प्रत्युत्तर, पुनरावेदन, रिट निवेदन, लिखित जवाफ, बहस नोट केही पनि दर्ता नगर्ने निर्णय बारको रहेको छ। त्यसैगरी अब अर्को समाचार, नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङले मालदिप्सको शीर्ष डिभिजनको दियोई प्रिमियर लिग खेल्ने भएका छन्। माजिया स्पोर्ट्स एन्ड रिक्रिएसन क्लबबाट कप्तान किरणले मालदिप्सको शीर्ष डिभिजनको लिग खेल्ने भएका हुन्। त्यसो त माजिया साबिक विजेता समेत हो। लिगका लागि किरण शुक्रबार मालदिप्स प्रस्थान गरेका छन्। कप्तान किरणले यसअघि पनि मालदिप्सको लिग खेलिसकेका छन्। मालदिप्सको नयाँ सिजनको लिग डिसेम्बरबाट सुरु हुनेछ। त्यसैगरी अब डाक्टर बाबुराम भट्टराईको प्रसङ्ग। जनता समाजवादी पार्टी जसपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बाबा रामदेवको कम्पनी सञ्चालन गर्न सित्तै जग्गा दिने बारे टिप्पणी व्यक्त गरेका छन्। शुक्रबार रामदेवको पतञ्जलि आयोजनाले गरेको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा सहितका नेताहरू उपस्थित भई नेपालमा कम्पनी खोल्न सित्तैमा जग्गा दिने बताएका थिए। त्यसक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रामदेवलाई क्रान्तिकारी वैज्ञानिक भन्दै प्रशंसा समेत गरेका थिए। प्रधानमन्त्री सहित देशका शीर्ष नेताहरूले रामदेवलाई नेपालमा लगानी गर्न आग्रह गरेसँगै जसपा अध्यक्ष भट्टराईले विरोध जनाएका थिए। उनले विश्वका ठूला लगानी हुन सक्नेलाई बाहिर राखेर आफू अनुकूलको व्यापारीलाई सहयोग गरेको भन्दै विरोध जनाएका हुन्। ठूलो लगानी हुन सक्ने देशहरूसँग द्विपक्षीय लगानी प्रवर्धन संरक्षण सम्झौता गर्न 10 हात उफ्रेर राष्ट्रघाती भन्ने, तर आफू अनुकूलका व्यापारीलाई क्रान्तिकारी घोषित गर्दै सित्तैमा जग्गा दान गर्ने, उनले भने यो कस्तो राष्ट्रवादी विकास नीति हो।
नेताहरूले यस्तै हावादारी कुरा गरेर जनता ठगिरहने आखिर कहिलेसम्म, उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। सुर्खेतबाट काठमाडौँतर्फ गइरहेको बस दाङको लमहीमा दुर्घटनामा परेर 29 जना यात्रु घाइते भएका छन्। कर्णाली प्रदेश 02 001 ख 0219 नम्बरको उक्त बस लमही नगरपालिका वडा नम्बर 3 नारायणपुरमा दुर्घटना भएको हो। वडा प्रहरी कार्यालय लमहीका अनुसार बसमा सवार रहेका 29 यात्रु घाइते भएका हुन्। 7 जना घाइतेको अवस्था गम्भीर रहेको र उनीहरूलाई थप उपचारका लागि बाँकेको कोहलपुर पठाइएको प्रहरीले जनाएको छ। अन्य घाइतेहरूको भने लमही अस्पतालमै उपचार भइरहेको छ। बसको पट्टा भाँचिएर अनियन्त्रित भएपछि दुर्घटनाग्रस्त भएको हो। त्यसैगरी अब अर्को समाचार। एमालेको 10औं महाधिवेशनबाट अध्यक्षमा पुनः केपी शर्मा ओली नै दोहोरिने निश्चित जस्तै भएको छ। 9 महाधिवेशनमा कक्षा नदोहोऱ्याउने उद्घोष ओलीले गरेका थिए, तर ओली समूहमा रहेका नेताहरूले एमालेमा ओलीको विकल्प नभएको भन्दै उनकै नेतृत्वमा आगामी नेतृत्व सर्वसम्मत चयन हुने दावी समेत गरिरहेका छन्। एमालेका पूर्व प्रमुख माधव कुमार नेपाल, झलनाथ खनालले ओलीको कार्यशैलीप्रति विरोध गर्दै पार्टीबाट विद्रोह गरेर एकीकृत समाजवादी गठन गरिसकेका छन्। अर्का प्रभावशाली नेता वामदेव गौतमले उपाध्यक्ष पदबाट यस्तो अवस्थामा ओलीलाई टक्कर दिने प्रभावशाली नेता एमालेमा कोही छैनन्। ओली निकट नेताहरूले दावी गरे अनुसार सर्वसम्मत वा चुनाव जे भए पनि ओलीको विकल्प एमालेमा पक्कै छैन, तर ओलीसँग प्रतिस्पर्धा गर्ने उद्घोष उपाध्यक्ष भीम रावलले गरेका छन्। पूर्व नेपाल खनाल समूहका नेता भीम रावलले गृह जिल्ला अछामबाट अध्यक्षमा प्रतिस्पर्धा गर्ने उद्घोष गरे पनि तयारी भने गरेका छैनन्। एमाले भित्र वरिष्ठ उपाध्यक्षका लागि रावलले अध्यक्षमा प्रतिस्पर्धा गर्ने घोषणा गरेको चर्चा पनि हुने गरेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। गोर्खाको शहीद लखन गाउँपालिका स्थित मनोकामना अवस्थित प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर दर्शन गर्न आउने दर्शनार्थीको संख्या बढ्दै गएको छ। कोरोना भाइरसका कारण लामो समय बन्द भई गत 23 भदौदेखि खुला गरिएको मनोकामना मन्दिरमा आउने दर्शनार्थी बढ्दै गएका हुन्। हरेक दिन मनोकामना मन्दिर दर्शन गर्न आउनेको संख्यामा वृद्धि हुँदै गएको मनोकामना मन्दिरका मूल पुजारी इन्सान थापाले जानकारी दिनुभयो। उहाँका अनुसार शनिबार एकै दिन 9000 बढी दर्शनार्थी मन्दिरको दर्शन गरिरहेका छन्। यसैबीच शनिबार मात्र 6000 भन्दा बढी दर्शनार्थी मनोकामना केबल कार चढेर मनोकामना दर्शन गर्न पुगेका छन्। मनोकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले शनिबार एकै दिन 6700 केबल कार चढेको बताउनु भएको छ। त्यसैगरी अब विप्लवको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विप्लवसँग वार्ता सहकार्य गरिने पक्का भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग प्रचण्डले शनिबार खुमलटारमा भेट गरेका थिए। भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले भने बिस्तारै परिवर्तनका एजेन्डाहरूलाई सुदृढ गर्न सहकार्य गर्दै एकतातिर सोच्नु पर्दछ भन्नेसम्मको समझदारी त हो, तर सहमति भइसकेको छैन। प्रचण्डले विगतको सरकारसँग भएको 3 बुँदे सहमतिपछि पटक पटक विप्लवसँग भेट हुने गरेको बताए। आज लामो समय गम्भीर कुराकानी भएको छ, तर भर्खरै एकता भइहाल्ने ठाउँमा पुगिएको छैन। चुनावमा सहकार्य हुन्छ, यति चाहिँ पक्का हो। पूर्व प्रधानमन्त्री प्रचण्डले अमेरिकी अनुदान फिर्ता नजाओस् भन्ने चाहेको बताए। अमेरिकी अनुदान एमसीसी पास गर्ने नगर्नेमा दलबीच एकता नभएका बेला उनले राष्ट्रिय समझदारीबाटै एमसीसी पारित हुने जिकिर समेत गरे। त्यसैगरी अब अर्को समाचार। युरोपेली देशहरूमा कोरोना भाइरस संक्रमणबारे फेरि बढ्न थालेपछि विभिन्न चिन्ताहरू व्यक्त गरिरहेका छन्। बढ्दो कोरोना भाइरसको संक्रमणलाई लिएर विश्व स्वास्थ्य संगठन WHOले गम्भीर चिन्ता पनि व्यक्त गरेको छ। साथै संक्रमण रोक्नका लागि तत्कालै प्रभावकारी कदम नचालिएमा कोरोना भाइरसका कारण आउँदो मार्चसम्ममा थप 5 लाख मानिसको ज्यान जान सक्ने चेतावनी समेत WHOले दिएको छ। हाल जर्मनी, अस्ट्रिया, नेदरल्यान्ड, इटली र बेलायतमा कोरोना संक्रमण दर फेरि उकालो लाग्न थालेको छ। यससँगै त्यहाँ विभिन्न प्रतिबन्धात्मक उपाय र लकडाउन अपनाउनुका साथै खोप अभियानलाई तीव्रता दिन थालिएको छ। त्यसैगरी अब अर्को समाचार। चीनले भारतसँगको सीमामा बम वर्षक हतियार परिचालन गरेको विवरण सार्वजनिक गरेको छ। चीन र भारतबीच तनाव बढिरहेका बेला चीनको हवाई फौजले दुई देशलाई छुट्याउने लाइन अफ कन्ट्रोलमा H-6K bomber तैनात गरेको हो। H-6K bomber पहाडहरूमाथि उडाइएको एउटा भिडियो फुटेज चिनिया सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्। चीनले यसअघि बम्बरहरूलाई शास्ति प्रान्तमा राखेकोमा पछिल्लो समय भारतसँगको विवाद बढेसँगै सिन्जियाङ नजिकको सागरमा तैनात गरेको छ। तैनात गरिएको स्थानमा चिनिया जनमुक्ति सेनाको पश्चिम थिएटर कमान्ड पर्छ। त्यसैगरी अब अर्को समाचार। लिग वानमा पेरिस सेन्ट जर्मेन नान्टेसमाथि सहज जित निकालेको छ। गैराती भएको खेलमा पीएसजीले नान्टेसलाई 3-1 गोलले पराजित गरेको हो। पीएसजीलाई सहज जित दिलाउनको लागि अर्जेन्टिनी फरवार्ड लियोनल मेस्सी र फ्रान्सेली फरवार्ड केलियन एम्बाप्पेले समान 1-1 गोल गरे। लिग वानमा मेस्सीको यो पहिलो गोल हो। पीएसजीले गोल भने उपहार पाएको थियो। नान्टेका लागि रान्जल कोलोमुआनीले एक गोल गरे। खेलको दोस्रो मिनेटमा नै एम्बाप्पेले गोल गर्दै पीएसजीलाई अग्रता दिलाएका थिए। उनले लियाद्रो ड्यानिएल पारेडेसको पासमा गोल गरेका थिए। 76 मिनेटमा मुआनीले गोल गर्दै खेललाई 1-1 गोलको बराबरी ल्याए। 82औं मिनेटमा डेनिस एपियाले आत्मघाती गोल गरेपछि पीएसजी 2-1 ले अघि बढेको थियो। यसैगरी अब आजको अन्तिम समाचार। भारतको आन्ध्र प्रदेशमा आएको बाढीका कारण कम्तीमा 29 जनाको ज्यान गएको छ। बाढीले 100 भन्दा बढीलाई बगाएर बेपत्ता पारेको भारतीय सञ्चार माध्यमहरूले हामीलाई जानकारी गराएका छन्। निरन्तरको अत्याधिक वर्षाका कारण ठूलो बाढी आएको र धेरै क्षति गरेको समाचारमा जनाइएको छ। बाढीले विशेष गरेर आन्ध्र प्रदेशका 4 जिल्ला चितुर, कपजा, कुर्नुल र अनन्तपुरमा बढी असर गरेको छ। खोजी तथा उद्धार कार्य जारी रहे पनि 100 जनाभन्दा बढी बेपत्ता भएकाले उनीहरूमध्ये आंशिकलाई जीवित नै भेटिने सम्भावना कम रहेको उद्धारकर्ताहरूले बताएका छन्। हवस् त दर्शकवृन्द, आजलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।